ल हेर्नुहोस् है, आज चाहिँ हिजोको विपरीत भएको छ मौसम। यहाँ हेर्नुहोस् त, त्यो तलको भ्याली जस्ट अपोजिट। अहिले बिहानको 5 बजेर 10 मिनट भइरहेछ। उता भ्याली चाहिँ आज खुलिएको छ क्या। हेलो रिकी, दामी भएको छ आज दिन। मौसम भन्ने कुरा चाहिँ साँच्चै नै अड्कल गरि नसक्ने क्या, मान्छेको जीवन जत्तिकै अनिश्चित हुँदो रहेछ। यहाँ हेर्नुहोस् न, प्याजी फुल। प्रकृति त जसै भए पनि कति सुन्दर हुन्छ नि। साँच्चै खुलेको छ दिन आज चाहिँ। अघि राति त जुन टह लागेको थियो नि, म यहाँ तपाईँहरूलाई क्लिप सेयर गरिदिन्छु नि त, हेर्नुहोस् न। ल हेर्नुहोस् त, आज त क्या हो, जुन त टह लागिरहेछ त राति। अहिले रातिको 9 बजेको छ हो, यस्तो भइरहेछ। वारिपारी छङ्गै देखिरहेछ। पारी हेर्नुहोस् ल, ऊ पारी छुबा मजाले मजाले देखिरहेछ बिजुली बलेको। यहाँनिर चराहरूको आवाजहरू सुन्नुहोस् ल। यहाँ माथि रुखमा कराउँदैछ। त्यसो भन्दाखेरि आज पनि म एक्लै छु। हिजो ढिलो भएर निस्किनन् श्रीमती। आज चाहिँ फेरि घुँडा पिल्सेको छ नि त उसको, अलिक दुख्यो, म जान्न भनेर भनिन् र म एक्लै हिँड्दैछु अहिले। यहाँ माथि रुखमा कराउँदैछ। यो हेर्नुहोस् है, अहिले 5:30 टक्कै भएको छ है। घाम त्यति माथि आइरहेछ, बादलले गर्दा मात्रै हो, नत्र भनेदेखि कति गर्मी छ होला। मधेसमा चाहिँ निकै गर्मी छ भन्ने सुन्दैछु। ल ल, ऊ त्यो मजाले पाकिरहेको जस्तो छ त। ऐसेलु त जुगा छ कि बा, ऐसेलु दाना आमामामा हेर्नुहोस् है ऐसेलु, इस कतिको पाकेको रहेछ भन्ने देख्नुभयो। यहाँ हेर्नुहोस् त, खल्लो होला त यो चाहिँ, ट्राई गरी हेरौँ एउटा। त्यो खल्लो त रहेछ हौ।
दामी गुलियो पनि होइन, यस्तो खल्लो पनि होइन। अस्तिको जस्तो गुलियो चाहिँ रहेनछ। यो हेर्नुहोस् त, जुत्ता पानीमा पसेर त खम्मै बसेको नि पानीमा, हैत्तेरिका। तर मजाले खाइयो। हेलो, गुड मर्निङ सेवारो साथीभाइ इष्टमित्रहरू, तपाईँहरू सबैजना सन्चो सुबिस्तै उठ्नुभयो होला नि त। म चाहिँ एक राउन्ड लाएर 6 टक्कै बजेको छ अहिले र अब विश्राममा पुगेको छु। र अघि यहाँ उताबाट आएर यता जानुभन्दा अगाडि चाहिँ टोपी ज्याकेट खोलिराखेर गएको नि, निकै गरम भएर आज त घाम पो लागिरहेछ। आज थर्सडे एकछिन नामथाङ पनि जानुपर्छ कि जस्तो लागिरहेछ। मकैको चामल ल्याउनु पर्नेछ र त्यहाँदेखि मकै के हो पोलेको मकै मनपर्छ मलाई, त्यो ल्याउनु पर्ने विचार लागिरहेछ। हेरौँ अब आफूले खाने मिठो मसिनो त आफैले जो गर्नु पऱ्यो नि त, होइन? त्यस्तो छ। र त्यहाँ मिसेसलाई पनि कतिवटा केही सब्जीहरू खानु मन लाग्छ, फाल्टु सब्जी। र त्यो हुन त अब घरमा चाहिँ पनि सब्जी चाहिँ छ भन्ने कुरा आउँदैन, घरमा पनि अहिले त छैन सब्जीहरू। भएको सब्जी भनेको सिमरायो छ, अनि त्यो साग छ, त्यति नै हो, अरू त छैन। त्यसले गर्दा अब उसलाई पनि मनपर्ने सब्जी चाहियो भने लिनु जानुपर्ने छ। एकछिन जाइन्छ होला, हेरौँ अब के भन्छन् घरको माउले। त्यही माथि अब घुँडा ताचिरहेको छ, हेरौँ अब फर्स्टमा चाहिँ जाइन्छ उता आफ्नो कर्मकाण्डतिरै, उता अरे मेडिटेसन र प्राणायामतिर लागिन्छ। है साथीभाइ हो, घुँडा दुखिरहेको छ म्याडमको। अहिले बिहानको 8 बजिसकेको छ र दिनको गति चाहिँ यस्तो छ। हेर्नुहोस् न मौसम चाहिँ, आजको मौसम देख्नुभयो होला नि। म चाहिँ यहाँनिर एउटा खोर्सानी टिप्नु आएको, हरियो खोर्सानी छैन र खोर्सानी आज चाहिँ एउटा छिप्पिएको खोर्सानी यहाँबाट लानु पर्यो भन्दैछु। यहाँबाट एउटा खोर्सानी चाहिँ यो ठिक छ ल, सर ठुलै छ है। हरियो खोर्सानी खानु मन लागेको छ। यो त डल्ले पनि होइन, यो त कि डल्ले हो यो। यति चाहिँ खानुपर्छ आज भन्ने इज। कतिको पिरो भएको छ नि, अब त पिरो पस्नु पर्ने। अस्तिको यहाँनिर भएको चाहिँ जुन खोर्सानी थियो नि, यहाँ बलेसीको एउटा डल्ले, फर्स्ट डल्ले त्यो अस्ति कान्छी छोरी आउँदाखेरि खाइदिएछ। है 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 है। अझ नामथाङ जानुपर्छ भन्ने सोचिरहेको। हेर्नु लु, हेर्नुहोस् है, घाम यसरी लागिरहेछ आज चाहिँ, घाम लागेको अनि पानी पनि पर्दैछ। घाम पानी घाम पानी, स्यालोको बिहा, कुकुर जन्ती बिरालो बाहुन, तल लगेर राख्ने हो। अब हामी चाहिँ हिँडेको नामथाङ र अहिले 9:20 कति भइरहेछ र 9:20 ठक्कै भयो। गाडी उगारेर एकछिन उयो गर्दै गर्नुपर्छ, हावा फ्याँक्दै गर्नुपर्छ, फेरि म्याडमलाई भमिराइ पो हाल्छ त, त्यस्तो छ त।
हेर्नुहोस् है अहिलेको मौसम चाहिँ यस्तो आछे, यस्तो हेर्नुहोस् त। आज चाहिँ अलिकति ढिलो गएको, एउटा काम पनि छ त, फाल्टो कामले गर्दा ढिलो गएको। त्यो काम चाहिँ के हो भन्ने कुरा चाहिँ भरे बताउँला, अहिले भन्दिनँ, त्यो सस्पेन्समै राख्ने है। र आज अलिक गरम पो भइरहेको छ त, अघि बिहानै मलाई गरम भएको थियो क्या, ज्याकेट खोलेर वक गरेको थिएँ नि त, आधी चाहिँ सेकेन्ड राउन्ड त। आज इभन डे भएर के हो, छैन त गाडी। गाडी आउँदै गरेको त फुत्तै निस्किँदाखेरि त मर्छ नि हौ, त्यो त मोरेगा है मोरेगा।
हेर्नु त कुदेको।
तेल चाहिँ कति बचाउने हो पनि अरे। यो अड इभन गरेर नि अब ठुलो स्टेटले हो भनेदेखि त निकै बचिन्थ्यो होला, हाम्रो जस्तो सानो स्टेटले के बाँच्थ्यो।
र त
तर इक्जाम्पल मात्रै दिएको मात्रै
ठुलो स्टेटमा त छ कि छैन अरू पनि छ?
छैन नि, के भन्छ गरेर साध्य हुँदैन। ल हेर्नुहोस् है, आज चाहिँ राख्ने ठाउँ पाएँ यहाँनिर सजिलै। यहाँबाट चाहिँ हिँडेर जानुपर्छ नि त। यो के को रुल भयो अचम्मको। हुन त पार्किङै छैन त्यहाँनिर, अब बाटो पनि साँघुरो हुन्छ, ठिकै पनि हो। लु हेर्नुहोस् त, बिहिबार हो क्या आज, चक्कमन्नै पो छ त। यो त के हो यस्तो? ल हेर्नुहोस् है, आइपुग्यो। आउन चाहिँ घाम चाहिँ यस्तो मजाले लागिरहेछ आज, यस्तो ठ्याक्कै 11 बजी चिया खाने बेलामा चाहिँ आइपुगेँ। ल हेर्नुहोस् त, आज भनेदेखि चाहिँ सागको झार चाहिँ हो उखेलिन्छ भन्ने छ, हेरौँ। उखेल्ने पनि तलै छोडिरहेको छु मैले।
तेल हाल्न चाहिँ
तेल आज नहालौँ कुन नहालौँ, फेरि बेला।
नहालौँ होला।
फेरि हामी नाम्चीतिर जाँदैछौँ अहिले। एउटा अर्जेन्ट पार्सल थियो कि, त्यो पार्सल लिनुलाई। हुन त पार्सल दुई तिनवटा आइरहेको छ अझै पनि, र त्यसको साथै आज पनि एउटा आइरहेको थियो। र त्यो चाहिँ आजको चाहिँ अलिक अर्जेन्ट भएकोले गर्दाखेरि लिन जाँदैछौँ नाम्ची। र त्यो पार्सल के रहेछ कस्तो रहेछ भरे तपाईँहरूलाई देखाउँला। किन त्यस्तो अर्जेन्ट भयो भने भनौँला ल। निकै गरम छ नाम्चीमा चाहिँ, पानी दर्किरहेको छ अहिले भनेर भनिरहेको थियो। यता भनेदेखि चाहिँ अहिले घाम अलिकति गएको छ, अघि जुन थियो घाम त्यो चाहिँ गयो।
अरे पैसा कता हाल्ने?
लु है, घाम लागेको हेर्नुहोस् है, यस्तो मजाले भन्ज्याङ आइपुग्न आँटिसक्यो, घाम लागिरहेछ।
ए
नाम्चीमा चाहिँ पानी पऱ्यो भन्दा सक्क लागेको छ, पानी रह्यो कि रहेन।
रह्यो होला नि अब त्यो एकखेप पर्छ नि कोही बेला घाम लागेको बेलामा यी दर्किन्छ नि त्यस्तो खालके।
हो त्यसै पर्छ नि, त्यस्तै भएको होला। त भन्ज्याङ आउन आँटेको छ, घाम चाहिँ यस्तो मजाले लागिरहेको छ कि गरम छ। यी बाटैमा सामान रिसिभ गरेर फनक्क फर्किहालेको हामी चाहिँ, यहाँ ल्याउन लगाएको थियो त,
तिमी
अब चाहिँ भनेदेखि फर्किआएको। यहाँ हेर्नुहोस् है, अगाडि देब्रेपट्टि ग्यासको
यो पनि रहेछ फार्मको योगेश।
सेन्त्रो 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 सेन्त्रो।
च्याक फेरि।
घाम त गयो, पारी मात्रै छ। आज चाहिँ घाम लागेको। यहाँ हाम्रो म्याडमले देख्नुभयो आजको बेलुकाको दाल त्यहाँबाट टिपेको र साग टिप्दैछ। अनि हँसिया ल्याइदिनु भने हँसिया लिएर आएको। लु हँसिया लिनुहोस्। ए मैले यहाँनिर अस्तिको दिन कहिले छोडेकै अझै यहीँ छ। त्यो कप कप खनेर मात्रै हुने रहेछ त। र अस्ति सारेको दुईवटा चाहिँ मजाले सरेको रहेछ है, यो र त्यो पनि दुईवटा। यहाँ जरिङ्गो पनि भइरहेको रहेछ त, जरिङ्गो पनि भइरहेछ
जरिङ्गो अर्को दिन खाउँला।
हो। ल अब हामी नाम्चीबाट आउँदाखेरि झन्डै झन्डै 3 बज्नु 20 मिनट जस्तो थियो। नाम्चीबाट आइपुग्दाखेरि खाजा नखाइ गएको थियो र खाजा खाँदा ओर्दा अहिले 3:30 भइसकेको छ। यहाँ तल झरेको। आज मेरो टाउको दुखिरहेको छ हौ, टाउको अस्ति जस्तै टाउको दुखेको छ। त्यो टाउको दुखेको कारण चाहिँ आज चाल पाएँ मैले क्या। त्यो काभ्राको अचार जुन छ नि त्यो खाएको दिन चाहिँ टाउको दुख्दो रहेछ, त्यसको अमिलोले चाहिँ त्यस्तो हुँदो रहेछ। त्यो माइग्रेनमा दही खाएको जस्तै क्या, त्यो टाइपले दुख्छ। र काभ्राको अचारले चाहिँ माइग्रेनलाई प्रब्लम गर्दो रहेछ भन्ने चाहिँ पत्तो लाग्यो। टाउको दुखिरहेको छ। म चाहिँ अन्त यहाँ हँसिया पुऱ्याउनु मात्रै आएको, गएको म चाहिँ। त्यसो भन्दाखेरि यहाँ साथीभाइहरूलाई मैले अघि किन नाम्ची त्यसो ताउती गरेर गयो भन्ने लागिरहेको होला, म त्यो पनि देखाउनु छ त, त्यो पनि देखाउँछु तपाईँहरूलाई। म चाहिँ अब लागेको त ल त्यो देखाउँछु नि त। नाम्ची ताउती गरेर जानुपर्ने कारण चाहिँ नि खासमा एउटा फोन मगाएको थिएँ मैले कि स्यामसङको। वास्तवमा चाहिँ मेरो फोन यो थियो S23 FE, यो राम्रैसँग चल्दै थियो। तर यसको एउटा चाहिँ डिफेक्ट चाहिँ के थियो भन्दाखेरि चाहिँ यो चाहिँ एक्जिनोस प्रोसेसरको भएकोले गर्दाखेरि चाहिँ भिडियो एडिटिङ गर्दाखेरि चाहिँ यसमा मोबाइलमा गऱ्यो भने पुरै तातिने क्या। त्यो तातिएपछि चाहिँ त्यो एकदम ब्याट्री ड्रेन पनि छिटो हुने त्यस्तो हुन्थ्यो। अनि त्यो सेभ राम्रोसँग रेन्डरिङ राम्रोसँग हुँदैन थियो क्या भिडियो चाहिँ। त्यसले गर्दाखेरि मलाई प्रब्लम त भइरहेको थियो, तर पनि मलाई अहिले किन्ने मेरो विचारै थिएन, यसै म चलाउँछु भन्ने थियो, किनभने यो किनेको 1.5 वर्ष मात्रै हुँदैछ त। तर मेरो मिसेसको चाहिँ रेडमीको एउटा फोन थियो, अहिले झन्डै 4 वर्ष हुन आँटेको थियो छ होला हौ त्यो। त्यो फोनको चाहिँ उसको त्यो यस्तो पछाडिपट्टि फुट्यो क्या हो, यस्तो फेरि अब सायद ब्याट्री फुल्लियो होला कि त्यसले गर्दा फुट्यो। हुन त चल्नु चलिरहेको छ र फुट्दाखेरि चाहिँ मलाई डाउट लाग्यो कि अब यो त बा पड्किन्छ कि जस्तो लाग्यो। र उसलाई मैले त्यसो भन्दाखेरि होइन, उसले भन्यो होइन एउटा तिम्रो फोन किनिदिन्छु भनेर भन्दाखेरि होइन तिम्रो मेरो नकिनिदिनु, तपाईँले किन्नुहोस् र मलाई चाहिँ तपाईँको दिनुहोस् भन्ने भन्दाखेरि चाहिँ मैले एउटा फोन किनेको छु। र यहाँ मैले उगारी यहाँ चाहिँ यो मैले स्यामसङको वेबसाइटबाटै किनेको, स्यामसङ सप भन्ने वेबसाइट हुन्छ र त्यसैबाट किनेको मैले। र यसरी प्याकेट आएको छ, आजै डेलिभर भएको यो, र अघि डेलिभर हुने बित्तिकै म गएर लिएको यो। र यो अनबक्सिङ एकताल हेरौँ न त है, यसको कसरी खोल्छ, यसको चाहिँ के हुँदो रहेछ भने यता हुँदो रहेछ नि त यस्तो। यो चाहिँ स्यामसङको S25 FE हो, S26 ए S25 हो यो चाहिँ, FE पनि होइन, S25 हो। यसको एक्चुअल दाम चाहिँ कति 85,000 कति रहेछ, तर हिजो अस्ति चाहिँ घटेको छ, अहिले पनि घटिरहेको छ। र यहाँ यसरी आएको रहेछ, यो तपाईँहरूलाई देखाएँ। र यो चाहिँ मैले S26 पनि हेरेको, त्यसमा चाहिँ एक्जिनोस 2600 रहेछ। एक्जिनोससँग म तर्सेको छु यसले गर्दा, त्यसले गर्दाखेरि यो 25 चाहिँ पुरानै भए पनि यो लास्ट इयरै रिलिज भएको भए तापनि मैले चाहिँ होइन लास्ट इयरकै पुरानै भए पनि म त्यही किन्छु भन्ने भयो, किनभने त्यो S26 चाहिँ एक्जिनोस प्रोसेसर भएकोले गर्दाखेरि त्यसमा समस्या होला कि जस्तो लाग्यो नि मलाई, र त्यसले गर्दाखेरि चाहिँ यो किनेको छु मैले। र यसको अनबक्सिङ गरी हेरौँ। र यो चाहिँ म चलाएर यो मेरो S23 FE चाहिँ मिसेसलाई दिनुपर्नेछ। हेर्नुहोस्, यस्तो छ। यसको ब्लू कलरको मैले मगाएको र यो चाहिँ अलिकति सानो क्या, योभन्दा निकै सानो छ यसरी हुन्छ। अब यसमा चाहिँ भिडियो सिडियो हेर्नु चाहिँ मजा आउँछ हो। यसमा अब कतिको मजा आउँछ, यो सानो छ, हातमा चाहिँ ट्याक्क आउने हुँदो रहेछ, त्यस्तो रहेछ। हेर्नुहोस्, यो 256 GB भ्यारिएन्टको, यो पनि 256 हो। र यसको यस्तो छ, यस्तो छ। र यसका साथै मैले यसको खोल पनि मगाएको छु। अब यसको तपाईँहरूलाई थाहा छ, स्यामसङले त एप्पलकै जस्तो गरिरहेको छ होइन अहिले। र यो एउटा बट्टा छ, त्यो बट्टाभित्र त्यही त हो नि, उनीहरूको एउटा क्याबल टाइप सी क्याबल आउँछ अनि सिम इजेक्टर आउँछ, त्यति त हो। पहिलादेखि नै त्यसै गरेको उनीहरूले होइन, 2020देखि नै स्टार्ट गरेको यसरी एडाप्टर दिनु छोडेको छ। र एडाप्टर चाहिँ मेरो अलरेडी S21को पहिला मैले किनेको थिएँ नि, S21 थियो र त्यो S21कै छ। त्यसले गर्दाखेरि चाहिँ यो मलाई त्यसले काम चलिहाल्छ होइन। र यो सिम इजेक्टर र type C to type C cable अनि यो एउटा। र पहिला यसलाई म चार्ज गर्छु होइन। र यसको साथसाथै मैले अब यसको अलिकति महँगो किनेपछि यसलाई अब खोल पनि चाहिन्छ भनेर चाहिँ यसलाई मैले स्पिगेनको एउटा खोल पनि मगाएको छु। खोल मिन्स ब्याक कभर। र स्पिगेनको ब्याक कभर चाहिँ राम्रो हुन्छ त, राम्रो लाग्छ मलाई चाहिँ। र अलिकति दाम बेसी हो तर एकदम खप्ने हुन्छ। र त्यो लाएपछि चाहिँ कमसेकम भुइँतिर झर्दाखेरि पनि फुट्दैन नि त। अब यसै पनि हामी मोबाइल बेसी चलाउने मान्छे भएकोले गर्दाखेरि कोही बेला भुइँतिर झर्छ होइन, त्यसले गर्दाखेरि चाहिँ यो पनि मैले किनिरहेको छु। यो S25 S25कै हो यो पनि। र यसको पनि ब्लू कलरै मैले मगाएको छु। र हेरौँ अब स्न्यापड्रागनले के गर्दछ, किनभने मैले मेरो S21 चाहिँ स्न्यापड्रागन थियो नि त, त्यसले गर्दा त्यो दामी चल्थ्यो क्या, त्यसमा कुनै प्रकारको ल्यागै नहुने यस्तो दामी थियो। र यस्तो प्रकारले लागेको छ। र यसलाई म चार्ज गर्छु अब। र यो चाहिँ अब पोहोर साह्रै लन्च भएको होइन, हुन त यो 7 वर्षको यसको अपडेट भए पनि अब यो 1 वर्ष त गइगएको छ भनेपछि यसको खालि अब रहेको छ कति वर्षको अपडेट भन्दाखेरि 6 वर्षको मात्रै रहेको छ। म यसलाई चार्जमा लगाइहाल्छु है, देखिहाल्नुभयो। यही हो मेरो आजको खासै जानुपर्ने हतार चाहिँ परेको यही मात्रै थियो, यति नै हो तपाईँहरूलाई भन्नुपर्ने होइन। लौ त, र अहिले म यहाँ बसिरहेको छु। मलाई एउटा त्यो हिजोको कथा अधकल्चो भइरहेछ त, त्यो राजु सरको, ए राजु सर अरे जोशी सरको समस्या भन्ने कथालाई मैले इङ्ग्लिसमा उयो गर्दै गरेको र त्यसको अधुरो छ र त्यसलाई पनि गरौँ कि भनेर सोचिरहेको छु। टाउको चाहिँ दुखिरहेकै छ र टाउको दुखी पनि गर्छु भन्ने चाहिँ भइरहेको छ। अब म त्यो काम गर्छु है त ल।
यहाँ हेर्नुहोस् त, पानी परेको फेरि। अहिले बेलुकीको 6 बजिसकेको छ। खाना खाएर आज बाहिर यसो हिँड्नु निस्क्यौँ भनेर छैन यहाँ पानी परेर। अघि त्यो मोबाइलको अनबक्सिङ गरेर एकछिनमा त नि कति मुसलधारे पानी पऱ्यो पऱ्यो नि, बाफ रे बाफ, अचम्म प्रकारले पानी परेको थियो। र जे भए पनि है, अब अहिले 6 बजिसकेको छ र तपाईँहरू सबैजनासँग बिदा माग्नको लागि पनि यहाँ तपाईँहरू समक्ष उभिएको छु। र सधैँ चाहिँ त्यही भन्न चाहन्छु, आफ्नो ख्याल राख्नुहोला, आफूलाई माया गर्नुहोला होइन। तपाईँहरूको मेन्टल हेल्थ र फिजिकल हेल्थ सधैँ राम्रो बसोस्। आजको रात तपाईँहरूको एकदम राम्रो रात होस् र साउन्ड स्लिप होस् र बिहान एकदम शरीर चङ्गा भएर उठ्नुहोला भन्दै आजको ब्लगलाई चाहिँ यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट पनि भनिदिएँ अब। यहाँ पल्लो घरको बुहारीले चाहिँ घाँस लाउँदैछ बाख्रालाई। गाई बस्तु पाल्नु पनि साह्रो हुन्छ नि हौ है, पानी परेको बेलामा त बिजोक।